पहाडका तीनवटा बन्द घोषित चियाबारीहरू धोत्रे, कलेजभेली अनि पेशोक चियाबारीहरूलाई आधिकारिक बन्द गरिएको घोषणापछि सरकारद्वारा ती चियाबारीका श्रमिक एवं कर्मचारीहरूलाई फौलाईको घोषणा गरेपछि आज पेशोक चियाबारीमा श्रमयुक्त कार्यालय दार्जिलिङबाट एएलसीका अधिकारी लगायत खण्ड विकास कार्यालयका विभागीय अधिकारी वर्गको उपस्थितिमा एउटा सचेतना कार्यक्रम आयोजना गरिएको थियो।
फौलो योजना अन्तर्गत चाहिँ तपाईहरुलाई प्रत्येक श्रमिक प्रत्येक महिना 1500 रुपियाँ गरेर दिइने गरिन्छ र धोत्रिया कलेज भेली र पेशोक चिया बगानको निम्ति केही दिन अघि मात्र एउटा नोटिफिकेसन पब्लिस भएको थियो र त्यस नोटिफिकेसनको आधारमा धोत्रिया कलेज भेली पेशोकलाई चाहिँ 1 मे 2018 देखि चाहिँ फाउलो स्किमको योजनामा ल्याइएको छ। र यसरी फाउलो यो स्किम योजना पाउनको निम्ति प्रथम त हामीले एउटा एप्लिकेसन फर्मको दरकार पर्छ र त्यही फर्म चाहिँ बिनामूल्य एउटा निःशुल्क फर्म वितरण गर्नका निम्ति हामी बगान बगान गएका छौँ र हिजो अस्ति कलेज भेली धोत्रे पेशोकमा धोत्रेमा हामीले वितरण गऱ्यौँ र आज चाहिँ हामी पेशोक चियाबारीमा आएर यहाँका 570 जना जति पनि श्रमिक दाजुभाइहरू हुनुहुन्छ उहाँहरूलाई फाउलोको एउटा सुविधा प्राप्त गर्नको निम्ति जुन चाहिँ आवेदन फर्म चाहिन्छ त्यो फर्म हामीले आज यहाँ वितरण गरेका छौँ। र उहाँहरूलाई जति पनि श्रमिक दाजुभाइहरूलाई म यही रिक्वेस्ट गर्न चाहन्छु, उहाँहरूले जति पनि फर्म छ त्यो सही एकदमै सठिक तरिकाले भरेर भनिएको जति पनि डकुमेन्टहरू छ, भोट कार्ड, आधार कार्ड, ब्याङ्कको पासबुक, दुईवटा फोटो एटेस्टेड गरेर, त्यसपछि तपाईँको पिएफको स्लिप, बगानको आइडेन्टिटी, बगानबाट दिएको आइडेन्टिटी कार्ड यदि छ भने त्यसको जेरोक्सहरू समेत यो फर्म चाहिँ तपाईँहरूले बुझाउनु पर्नेछ। एसिस्टेन्ट लेबर कमिसनर दार्जिलिङको कार्यालयमा गएर व्यक्तिगत तौरमा नै यो फर्म बुझाउनु जाँदा चाहिँ व्यक्तिगत तौरमा आफै गएर नै बुझाउनु पर्नेछ, किनभने त्यहाँ गएर हामी त्यहाँ मान्छेको जो उहाँ श्रमिक हुनुहुन्छ उहाँको फिजिकल एउटा भेरिफिकेसन पनि हुन्छ, उहाँको हस्ताक्षर भेरिफिकेसन हुन्छ। त्यसरी हामी त्यो फर्म कलेक्सन गरेपछि अन्तिम एउटा लिस्ट हामी एउटा तयारी गर्छौँ। पिएफ अफिस अथवा अन्य अन्य डिपार्टमेन्टबाट पनि यो डिटेल्सहरू भेरिफाई गरेपछि एउटा अन्तिम लिस्ट तयारी भएपछि चाहिँ त्यो लिस्ट हाम्रो अफिसबाट एउटा स्तर स्तर हुँदै डिएलसी जेएलसी हुँदै त्यो कलकत्ता पुग्छ र कलकत्ताबाट अन्तिम एउटा स्याङ्सन आएपछि हामीले फाउलै स्किमको जति पनि एउटा रकम छ त्यो चाहिँ प्रत्येक श्रमिकको हामीले ब्याङ्कको एकाउन्टमा हामीले खातामा हामीले यो जम्मा गरिदिनेछौँ र प्रत्येक महिनाको यो हिसाबले चाहिँ श्रमिकहरूले 1500 रुपियाँको हिसाबले श्रमिकहरूले यो फाउलाईको योजना पाउनेछ। र यो योजना पाउनुको निम्ति चाहिँ के क्राइटेरिया छ भन्दाखेरि चाहिँ अब श्रमिक चाहिँ अब जुन चाहिँ अस्ति पहिला मे 2018 भने त्यसभन्दा अघि चाहिँ अब 60 वर्षभन्दा चाहिँ कम्ती उमेरको हुनुपर्यो र बन्द हुनुभन्दा अघि कमसेकम 1 वर्ष चाहिँ रेगुलर काममा हिँडेको हुनुपर्यो र अन्य कुनै गेनफुल्ली इम्प्लोइड हुनु भएन, हैन? अरू त्यस्तै क्राइटेरियाहरू छ। यो श्रमिक त हुनै पर्यो, रेगुलर श्रमिक हुनु पर्यो। बिगा श्रमिकलाई यो अहिले भनिएको छैन, रेगुलर श्रमिकले मात्र प्राप्त गर्नेछ भनेर भनेको छ। र यी सबै क्राइटेरियाहरू पूर्ण भएमा फाउलो स्किम पाउनुमा उहाँहरूलाई कसैले पनि रोक्न सक्ने छैन। यो हामीले हाम्रो निम्ति पनि एउटा खुसीको कुरो हो कि यो हामी हाम्रो डिपार्टमेन्टको तर्फबाट एउटा हुन गइरहेको छ भनेर।